सरकारी विद्यालयहरूमा सञ्चालित दिवा खाजा कार्यक्रमले बालबालिकाको समग्र विकासमा अत्यन्तै सकारात्मक प्रभाव पारेको छ। मुगुको जगतमाला माध्यमिक विद्यालयको यो अनुभवले यसलाई पुष्टि गर्दछ। विद्यालयले स्थानीय स्तरमा उत्पादन वस्तुहरूबाट तयार बनाएका खाजा खुवाउने गरेका छन्। नेपाल सरकारको दिवा खाजा कार्यक्रम अनुसार दुर्गम हिमाली क्षेत्रमा प्रतिदिन प्रति विद्यार्थी 25 रुपैयाँ र अन्य क्षेत्रमा 20 रुपैयाँमा उपलब्ध हुने दिवा खाजा हरेक दिन अन्नको समूह गहुँ, जोहु, मकै, कोदो लगायतबाट 50 देखि 60 ग्राम, त्यस्तै गेडागुडी, सिमी, केराउ, भटमास लगायतबाट 40 देखि 50 ग्राम हुनुपर्ने मापदण्ड तोकिएको छ। त्यसैगरी हरियो सागपात तथा फलफुलबाट 30 देखि 50 ग्राम र पशुपक्षीजन्य माछा, मासु, अन्डा, दुध, दही, घिउबाट भने 20 देखि 30 ग्राम गरी कुल 150 देखि 200 ग्राम प्रति विद्यार्थीका लागि प्रतिदिन दिवा खाजा व्यवस्थाका लागि मापदण्ड निर्धारण गरे बमोजिम नै नियमित खाजा खुवाउने गरिएको छ।
कहिले गेडागुडी, कहिले कोदोको ढिँडो दिन्छन्, कहिले फलफुल दिन्छन्, कहिले मासु दिन्छन्, कहिले चिउरा तरकारी दिन्छन्, कहिले सागपात पनि दिन्छन्।
हाम्रो विद्यालयमा फलफुल दिन्छन्, लितो, खिर, मासु, पुरी तरकारी, खिर, कई दिन खिर दिन्छन्, पुरी तरकारी दिन्छन्, मासु दिन्छन्, ढिँडो दिन्छन्।
कहिले सिस्नु र रोटी खान्छौँ, कहिले मासु चिउरा खान्छौँ, कहिले फलफुल खान्छौँ। दिनको दिन फरक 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 दिन्छन् हामीलाई।
स्थानीय तहहरूले विद्यार्थी संख्याका आधारमा विद्यालयमा वितरण गर्ने गरेका छन् र सरकारी मापदण्ड अनुसार खाजा वितरण नगरेमा सोही अनुसार अनुगमन हुने गरेको छ। दिवा खाजा कार्यक्रमपछि दैनिक 80 देखि 90 जना विद्यार्थीहरूको नियमितता, पोषण र शिक्षामा सुधार आएको छ।
सामग्रीहरूलाई प्रयोग गरेर खाजा खुवाउने हाम्रो खाजा नियमावलीमा पनि छ। त्यहाँ दिएको तालिका बमोजिम नै विद्यार्थीहरूलाई स्कुलदेखि कक्षा 5 सम्म कहिलेकाहीँ चाहिँ स्थानीय स्तरमा उब्जिएका पुरी तरकारी, फलफुलहरू, त्यसपछि गएर कोदाको रोटी, काउनीको भात, यो तरिकाले सेड्युल अनुसार नै विद्यार्थीलाई पुग्ने जति पर्याप्त रूपमा नियमित रूपमै खुवाइरहेको छ।
दिवा खाजाको व्यवस्थासँगै विद्यार्थीले जङ्क फुड खान छाडेका छन्। दिवा खाजा स्थानीय स्तरमा पाइने वस्तुहरूको प्रयोगले गर्दा स्थानीय नागरिकहरूको आय आर्जनमा परिवर्तन भई आम्दानीमा पनि सुधार आएको छ।
अनि त्यो अहिले हामीले आर्थिक वर्षको सुरुमै यो शैक्षिक सत्रको 83को सुरु पहिलो हप्तामै हामीले सबै विद्यालय अनुगमन निरीक्षण गरेर उहाँहरूलाई प्रहलाई 39वटै प्रहलाई यहाँ सोलुमा बोलाएर दिवा खाजा सम्बन्धी ओरिएन्टेसन 2 दिने कार्यक्रम ओरिएन्टेसन चलायौँ। अनि उहाँहरूलाई ओरिएन्टेसन गराएको छ। अनि उहाँहरूलाई एउटा तालिका नै बनाएर, यो कार्यतालिका बनाएर कुन दिनमा के खाजा खुवाउने, स्थानीय उत्पादनमा आधारित के खुवाउने, अनि त्यसको खरिद प्रक्रिया कसरी गर्ने भन्ने कुरा हामीले उहाँहरूलाई सचेत र सजग गराएका छौँ।
सोरु गाउँपालिकाले आफ्ना नीति तथा कार्यक्रमहरूमा समेत स्थानीय उत्पादनको प्रयोग, शिक्षाको गुणस्तर र बालबालिकाको उज्जवल भविष्यलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।